दाङको देउखुरी क्षेत्रका किसानहरूलाई धान स्याहार्नका लागि भ्याइ नभ्याइ छ। खेतमा पाकिसकेको धान र कतिपय काटीसकेको धान यसरी बाटोमा ल्याएर सुकाउँदै घर भित्र्याउने चटारो किसानलाई छ। पाकेर काटीसकेको धान थप नोक्सान नहोस् भनेर धान भित्र्याउन यति बेला किसानलाई भ्याइ नभ्याइ छ।
धान धेरै पाकिसक्यो, खुर्र्यो, त्यही भएर अब अलिअलि होला भनेर स्याहार्न लगाएको। अब
हामीले चाहिँ धान काटेका छौँ, आधा काटेका छौँ, आधा अझै छ। अब यो सबै अझै बिग्रिन्छ कि भनेर भिजेको धान दाउन लाग्छौँ। थ्रेसर पनि आइसकेछ।
पाकेर पहेँलै भएको धान काट्न स्थगित गरे पनि कतिपय किसानले काटेर खेतमा भिजेको धान पनि घर आँगन तथा सडक छेउमा ल्याएर थ्रेसरको सहायताले दाइँ हालेर भित्र्याइरहेका छन्।
किसानहरूको धानलाई भित्र्याउने अहिले समय हो। त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो मौसमले गर्दाखेरि अलिकति हामीलाई समस्या भइरहेको छ। त्यो धान पाकिसकेको पनि हामीले समयमा भित्र्याउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि किसानलाई धेरै समस्या परिरहेको छ।
धान पाक के हेरी झरे लागल उहे कारण से चिसो मौसम में चिसो हुन्छ, जाई पर्न जरुरी से थोर हुइने से जसिकन बचाइकन उद्देश्य ओर से हमले यी दाई करती।
अहिले दाङका अधिकांश क्षेत्रको आकाशमा डम्म बादल लागेको छ भने पानी परिरहेको छ। दाङमा 69,950 हेक्टर जमिन खेतीयोग्य रहेको सरकारी तथ्याङ्क छ, जसमध्ये 65,980 हेक्टर जग्गामा मात्रै खेतीपाती हुने गरेको तथ्याङ्कले देखाउँछ। बाँकी 2,780 हेक्टर खेतीयोग्य जमिन खुम्चिएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। धान स्याहार्ने बेला भएको वर्षाका कारण दाङको धान उत्पादनमा कमी आउने देखिएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।